यहाँ त हरेक पार्टीको जेन्जी रहेछ। त जेन्जी जेन्जी बिचै हानाहानको परिस्थिति सिर्जना भयो, आर्मीको चाहिँ जङ्गी अड्डा अगाडि नै।
भइसक्यो।
अब यहाँ पनि रात रहे अग्राफ पलाउने भन्ने कुराहरू अगाडि बढिरहेछ। जेन्जी पुस्ता नै विभाजित भयो। यसलाई गिजोल्दै गइयो भने फेरि चाहिँ तपाईँको चाहिँ जेन्जी पुस्ताले जे माग राखेका थियो त्यो माग पुरा नहुन सक्छ। परिस्थिति चाहिँ जेन्जीको बसभन्दा बाहिर जान्छ कि क्या हो भन्ने परिस्थिति। अन्तरिम सरकारको कुरा आइरहेछ, कुरा आउँदा नआउँदा फेरि यहाँ राजनीतिक गन्ध छिरिसक्यो भित्र। जेन्जीहरू विभाजित हुन थालिसक्यो। अब जेन्जीहरू एक ठाउँमा आउनुपर्छ। यो चुनावी सरकार भएको कारणले गर्दा युवा पुस्ताले अहिले यो चुनावी सरकारको नेतृत्व गर्ने होइन। अहिले अन्तरिम सरकारको प्रधानमन्त्री भएपछि चुनावमा जान पाइँदैन, यो बुझाइदिनु पर्यो क्या। लवाटहरूले बुझाए पनि छैन जस्तो लाग्छ मलाई कतिपयले त। भोलि निर्वाचित भएर आउनुपर्छ भनेको कारणले गर्दा बालेन शाहले छोडिदिए। हेर्नुहोस्, म बन्दिनँ भने नि उनलाई थाहा छ यो विषय, भोलि निर्वाचित भएर आउनुपर्छ। त्यस कारणले गर्दाखेरि अब कुलमान घिसिङहरू पनि भोलि निर्वाचित भएर आउँदा हुन्छ के, भोलि चाहिँ तपाईँको हर्क साम्पाङ पनि निर्वाचित भएर आउँदा हुन्छ। त्यस कारणले गर्दा अहिले साझा व्यक्तित्व एउटा चाहिँ सुशीला कार्कीलाई नै छान्दा उपयुक्त हुन्छ। अब यहाँ सबै दुधले नुहाएको त को पाइन्छ? अब चाहिँ सबै लागेर खोट निकाल्न थालियो भने त होइन, तपाईँको चाहिँ को छ र खोट नभएको मान्छे भन्नुहोस् त?
त्यो कुरा छ।
जेन्जी नै चाहियो अरे रिलेन्द्र ल्याऊ, आशा खोट देखिया छैन, खोटे नभए चाहियो अरे जेन्जी रिलेन्द्र नै हो, त्यो ल्याऊ। होइन भने अरू कसैमा पनि खोटबिन कोही पनि देखिया छैन। लाई हात जोडेर म भन्छु कि यो प्राप्त उपलब्धि गुम्न नदिनुहोस् है। यो प्राप्त उपलब्धि गुम्यो भने नि तपाईँहरूलाई इतिहासले धिक्कार छ। तपाईँहरू फेरि पुरानो जस्तो कुर्सीतिर नलाग्नुहोस्। जेन्जी पुस्ता कुर्सीतिर लाग्ने होइन, जेन्जी पुस्ता सिस्टममा लाग्ने हो, जेन्जी पुस्ताले सिस्टम बसाल्ने हो।
स्वागत छ यता टिम।
धन्यवाद, नमस्कार।
अब अहिले हामीले कुरा गरिरहेको समय अत्यन्तै जटिल अवस्था भनौँ, सबैले त्यही भनिरहेको छ। नेपाली सेनाले शान्ति सुरक्षाको लागि उसले हातमा लिएको छ र सडकभरि सेनाले जुनसुकै अवस्थामा पनि समस्या नहोस् भनेर शान्ति सुरक्षाको लागि उसले सक्दो गरिरहेछ, जसमा अबको हुने सरकार, अन्तरिम सरकारलाई नेतृत्व कसले गर्ने भन्ने कुरा प्रधान सेनापतिसँग विभिन्न किसिमका व्यक्तिसँग वार्ता हुने क्रममा सुशीला कार्की, दुर्गा प्रसाई, बालेन शाह लगायत हुँदाहुँदै त्यहाँ विभिन्न किसिमका कन्ट्रोभर्सियल कुरा आएकोले गर्दा फेरि अहिले कुलमान घिसिङको नाम अघि सारेको छ जेनजीले। अब यो प्रधान सेनापतिले एक हिसाबले आफ्नो काम आनन्दले गरेको देखिन्छ र जहाँसम्म छ राष्ट्रियताको लागि ऊ कटिबद्ध भएको पनि देखिन्छ जहाँसम्म छ नेपाली सेना। अब यहाँ भनिएको छ देशी विदेशी शक्ति छिर्न सक्छन्, अब यो अत्यन्तै समस्याको घडीमा छिटै यो समाधान होस् भन्ने कुरा चाहना धेरैको पनि छ। तर पनि भने जस्तो नेपालमा नहुने अवस्था पनि देखिन्छ, जबकि अन्तर्राष्ट्रिय स्थितिको दबाब नभएसम्म केही काम नहुने भन्ने कुरा त बुझि नै रहेको छ। अब कुलमान घिसिङको नाम आइराख्दा यो परिस्थिति यस्तो आयो कि विभिन्न अवस्था हेर्दाखेरि कसरी यो अगाडि बढ्दैछ, स्थिति कस्तो हुँदैछ। हिजो अस्ति यस्ता घटना घटे 20-22 जना 25 जना करिब 34 जनाको नाम अहिलेसम्म मृत्यु भएको र कहिलेलाई युवाहरू ड्याङ्का ड्याङ गोली हानेर मारिएको घटना त ताजै छँदैछ। तपाईँलाई कस्तो लाग्यो यो अलिकति यहाँबाट सुरु गर्नु?
अब यो जुन हिसाबले जेन्जी ग्रुपले 3-4 दिन सोसल मिडिया, त्यसमा पनि टिकटक होइन मार्फत नेपालमा एन्टी करप्सन मुभमेन्ट सञ्चालन गर्यो र त्यसमा चाहिँ नेता मात्रै होइन, नेताका छोराछोरीहरूको विलासी जीवन होइन, नेपो बेबी ट्रेन्ड एक्सपोजर त्यो जो गर्यो है। त्यस पछाडि आम चाहिँ नेपाली नागरिकहरूमा जो नेताप्रतिको र नेपालका ब्युरोक्रेसीदेखि लिएर लिडरहरूप्रतिको एउटा वितृष्णा छँदै थियो, त्यो अझै उच्च भएर गयो। र हामीले पटक पटक उहाँहरूलाई भनेका थियौँ कि तपाईँहरू सुध्रिनुहोस् है, कि सुध्रिनुहोस् कि सकिन तयार हुनुहोस्, तर यथास्थितिमा मुलुक चल्न सक्दैन है। जनता धेरै आक्रान्त छन्, जनता मुखमा मार लाउन पर्ने नपर्ने परिस्थिति छ। तपाईँको छोराछोरीहरू तपाईँहरूको लाइफस्टाइल हेर्दाखेरि जनता धेरै चाहिँ आक्रोशित छन्। त्यस कारणले गर्दाखेरि योबाट तपाईँहरूले चाँडै नै जनतालाई एउटा चाहिँ वे आउट दिनपर्छ भनिरहे। तर त्यो कुरालाई नसुनेर शासकहरूले झन् के गरे भन्दा अहिलेको यो जेन्जी पुस्ता जो जन्मिँदै मोबाइल बोकेर जन्मिन्छ हेर्नुहोस्, र सोसल मिडिया नै उसको चाहिँ तपाईँको प्राण छ र सबै क्रियाकलाप उसले सोसल मिडियाबाटै गर्छ, पढ्ने कुरा गर्छ, कमाउने कुरा गर्छ, साथीसँग चाहिँ भेटघाट, यी सबै कुराहरू चाहिँ तपाईँको चाहिँ उसले सोसल मिडिया मार्फत गरेको हुन्छ। अनि सोसल मिडिया समेत बन्द गर्नतिर सरकार लाग्यो। हेर्नुहोस्, यता करप्सनको एउटा चाहिँ आक्रोश छँदै थियो, हेर्नुहोस्, त्यसमाथि झन् जेन्जी पुस्ता जो 1997देखि 2012 सम्मका जन्मेका पुस्ता हुन्, जो मोबाइल बिना एक सेकेन्ड पनि बाँच्न सक्दैन, बाथरुममा जाँदा पनि मोबाइल बोकेर जान्छ, खाना खाँदै गर्दा पनि साइडमा मोबाइल राखेर खान्छ, हो हो।
अत्यन्तै आक्रोश थियो। त्यहाँ रोजगारीका कुरा पनि छन्, आम्दानीका कुरा छन्, प्रविधिका कुरा छन्।
अनि त्यो पुस्तालाई फेरि चाहिँ प्रहार गर्ने हिसाबले राज्यले सोसल मिडिया बन्द गर्यो। र सोसल मिडिया बन्द गर्दा नि कस्तो गर्यो भन्दा हामी गर्छौँ के गरे सक्या गर भन्ने टाइपले, हेर्नुहोस् हामी बन्द गर्छौँ तिमीहरू सक्या गर भन्ने टाइपले गर्यो।
त्यसरी बन्द हुन्छ हुँदैन?
हेर्नुहोस्, त्यस पछाडि त्यो जेन्जी पुस्ता मात्रै प्रभावित भएन, सोसल मिडिया बन्द गरेपछि तपाईँहरू हामीहरू पनि प्रभावित भयो।
एकदम
हेर्नुहोस्, प्रत्यक्ष रूपमा 15 लाखभन्दा बढी चाहिँ रोजगारी गुम्यो एकैचोटि, त्यसमा पनि दसैँको मुखमा।
एकैचोटि कुनै विकल्प बिना।
हेर्नुहोस् है, दसैँको मुखमा तिहार छठ हुँदै ईदसम्म चाहिँ चाडबाडको मुखमा यो क्रमहरू घट्यो। त्यस पछाडि एउटा ट्रेन्ड आयो, त्यो ट्रेन्डले ए हामी चाहिँ चाडबाडको मुखमा यसरी तडपिनु पर्ने, तिम्रा छोराछोरी चाहिँ चाँदीको थालमा सुनको चम्चाले भात खाने, त्यसमाथि पनि 84 व्यञ्जन, अनि हामीले सहन पर्ने, हाम्रा छोराछोरीहरू बाध्यता पैसा नभएर आङ नाङ्गो हुने, तिम्रा छोराछोरीहरू चाहिँ त्यो शान देखाउनको निमित्त नाङ्गिने। त्यस पछाडि एउटा आक्रोश जन्म्यो। त्यो आक्रोशको सम्बोधन गर्न राज्यले सक्थ्यो, चाहेको भए, तर उसले त्यो गर्न चाहेन, झन् उसले दबाउनु खोज्यो। हेर्नुहोस्, करप्सनमा होइन हामी कहीँ भ्रष्टाचार गरेकै छैन भन्न थाल्यो, जबकि देखिरहेकै छ। अब अहिले नेताको घर घरमा चाहिँ तपाईँको चाहिँ कोठैभरि पैसा पैसा अरबौँ पैसा चाहिँ भेटियो। हेर्नुहोस्, सबै जलेर नष्ट भएर गयो।
सुन हिरा
हेर्नुहोस् त, त्यो पैसा कमसेकम गरिबको हातमा गएको भए त उसले राम्रो दसैँ मनाउँथ्यो होला नि। सुन हिरा त कति कति, कोही नेताको घरमा पैसाको निमेसिन, कोही नेताको घरमा 1.5 लाख 2 लाख पर्ने एउटै हुस्की, त्यस्ता महँगा महँगा रक्सी। हेर्नुहोस्, यो सबै कुरा भइसके पछाडि अब अहिले चाहिँ सबै कुरा त छर्लङ्ग भयो, तर उहाँहरूले त्यो मान्न तयार हुनु भएन। होइन, हामी चाहिँ भ्रष्टाचार गर्दैनौँ, भ्रष्टाचार गर्नेलाई चाहिँ हामी सहँदै सहँदैनौँ, हेर्दै हेर्दिन्न, यस्तोतिर लाग्नुभयो उहाँहरू। तर दैनिक जसो करप्सन भएको कुराहरू आइ नै रहन्थ्यो त्यति बेला पनि। त्यस कारणले गर्दाखेरि अब यो ट्रेन्ड चलिरहँदाखेरि युवा पुस्ताहरूमा आक्रोश आयो। आक्रोश आइसकेपछि उनीहरूले हामी जेन्जी पुस्ता होइन, अब हाम्रो त जेनवाई पुस्ता हो, हामीभन्दा अघिल्लो पुस्ता जेन एक्स पुस्ता, हामीभन्दा पछिल्लो पुस्ता जेन्जी पुस्ता, त्योभन्दा पछाडिको जेन अल्फा पुस्ता, त्योभन्दा पछाडिको अहिले जन्मिरहेछन् 2025 पछाडि जो जन्मेका छन् जो चाहिँ जेन बिटा पुस्ता। हेर्नुहोस्, अब जेन जी पुस्ताले के भन्यो भन्दा Gen X, Gen Y, Gen Alpha कुनै पनि पुस्ता यो आन्दोलनमा नआऊ, आउनुभयो भने हामी तपाईँहरूलाई चाहिँ तपाईँको चाहिँ नो भनेर चाहिँ ब्यानर देखाउँछौँ, होइन, हामीले आन्दोलन गर्छौँ र यो आन्दोलन उत्कर्षमा पुर्याउँछौँ भनेर उनीहरू लागे। लागिसके पछाडि सोसल मिडियामा ट्रेन्ड बन्यो। सोसल मिडिया त्यसमा पनि चाहिँ तपाईँको टिकटक, अरू त बन्द नै थियो, एउटा टिकटक प्लेटफर्म प्रयोग गरेर उनीहरूले ती भर्चुअल मिटिङ गरेर सब नेताका छोराछोरीहरूलाई चाहिँ एक्सपोजर गरेर आज मुलुक यो अवस्थामा आयो।
भन्दै
सेप्टेम्बर 8, सेप्टेम्बर 9 के चाहिँ तपाईँको चाहिँ अहिले जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ यो देशकै निमित्त चाहिँ तपाईँको चाहिँ एउटा परिवर्तन आवश्यकता थियो, हेर्नुहोस् होइन। तर जुन ढङ्गले विध्वंस पनि भयो त्यो सँगसँगै यो चाहिँ इतिहासमा यति ठुलो विध्वंस आज पनि सम्म भएको थिएन यति छोटो समयमा।
यति छोटो समयमा
र संसारमा चाहिँ तपाईँको चाहिँ हामीले पनि चाहिँ तपाईँ पटक पटक भनिरहेको थियौँ नि उहाँहरूलाई कि चाहिँ तपाईँको चाहिँ होइन श्रीलङ्का जस्तो बनाउला जनताले, बङ्गलादेश जस्तो बनाउला, तपाईँहरू हेलिकप्टरको पुच्छरमा समातेर भाग्ने स्थिति आउन सक्छ, सुध्रिनुहोस् है, होइन भने सकिन तयार हुनुहोस्। जनतामा आक्रोश छ, किन भन्दा हरेक दिन जसो चाहिँ तपाईँको चाहिँ हजारौँ जनता विदेशिएका छन्, ऋण काटेर चाहिँ विदेशी नै परिस्थिति छ। हामीले यो भन्दै आएका थियौँ, तर शासकहरूले यो कुरालाई मान्न तयार भएनन्। दुई तिहाईको सरकार हामी शान्ति र समृद्धिको निमित्त हो भने, हेर्नुहोस् यहीँ रोजगारी सिर्जना हुन्छ, उद्योग धन्दा कल कारखाना खुल्छ भने, तर त्यो कहीँ पनि चाहिँ त्यो पुरा हुन सकेन। हामीले सात बुँदे गरेका छौँ, सात बुँदे गरेको कारणले गर्दाखेरि अब मुलुक चाहिँ तपाईँको फड्को मार्छ, त्यसले केही गर्न सकेन। त्यस पछाडिको परिणाम यो हो भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि अब जे नहुनु भइसक्यो, हेर्नुहोस् 33 जना होनहार चाहिँ तपाईँको चाहिँ चिचिला बच्चादेखि लिएर 13 वर्षको समेतलाई पनि गोली लागेको छ। हेर्नुहोस्, गोली पनि तिमी ताकी ताकी हानेको छ, कन्सेप्टमा, छातीमा, कोखामा। हेर्नुहोस्, कसैको पनि खुट्टामा गोली लागेको देखिया छैन। हेर्नुहोस्, र 33 जनाको 27 घन्टाको बिचमा ज्यान गयो। हेर्नुहोस्, On the spot 33 जनाको 27 घन्टाको बिचमा, र 27 घन्टाको बिचमा यिनीहरू चाहिँ तपाईँको चाहिँ हार खाएर हेलिकप्टर चढेर भाग्नुपर्ने परिस्थिति सिर्जना भयो।
On the spot.
हेर्नुहोस्, आफ्नो सम्पूर्ण चाहिँ तपाईँको चाहिँ सम्पत्ति परिवार सबै छोडेर भाग्ने परिस्थितिमा यिनीहरू पुगे। त्यस कारणले गर्दाखेरि यो आक्रोश जुन थियो, यो दुई थरी आक्रोश थियो। एउटा इमिडिएट आक्रोश थियो, सोसियल मिडिया बन्द गरेको। हेर्नुहोस्, एउटा चाहिँ सुरुवातदेखिको पहिलेदेखिको आक्रोश थियो, करप्सनको आक्रोश। हेर्नुहोस्, अब करप्सनको आक्रोश र यो सोसियल मिडियाको इमिडिएट आक्रोश दुवै एकै ठाउँमा मिलिसके पछाडि आज यो विस्फोट भएको म बुझ्छु। त्यस कारणले गर्दाखेरि अब हामीलाई चाहिँ तपाईँको चाहिँ यति बेला प्रधानमन्त्रीले पनि राजीनामा दिइसकेको परिस्थितिमा र यो सरकार चाहिँ काम चलाउ सरकार भइरहेको परिस्थितिमा शिवपुरीको जङ्गलभित्र प्रधानमन्त्री भेटिए भनेर चाहिँ आइरहेछ, होइन?
उहाँले सन्देश पठाए।
प्रधानमन्त्रीको सन्देशै आयो र उनले त्यहीँबाट चाहिँ तपाईँको चाहिँ अहिले जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ आफ्ना सन्देशहरू प्रवाह गरिरहेछन्, त्यो सन्देश प्रवाह गर्नु अहिले रहेछ त त्यति बेला किन त्यसरी गोली चलाएको? हेर्नुहोस्, एकै दिन 19 जनाको चाहिँ हताहती गर्नुहुन्छ। हेर्नुहोस् त, 62-63को आन्दोलनमा 7 राजनीतिक दल, माओवादीसम्म 8 राजनीतिक दल, तिनका भातृ सङ्गठन सबै मिलेर देशव्यापी आन्दोलन गर्दा पनि 19 दिनको आन्दोलनमा 23 जनाको जन्म मृत्यु भएको। हेर्नुहोस्, यहाँ त 27 घन्टाको आन्दोलनमा 33 जनाको ज्यान गइसक्यो, 500 भन्दा बढी अहिले पनि हस्पिटलमा छन्, 500 भन्दा बढी।
धेरै गम्भीर पनि छ,
त्यसमाथि चाहिँ तपाईँको चाहिँ 15-20% गम्भीर परिस्थिति छ उहाँहरूको स्वास्थ्य अवस्था भनिएको छ। त्यही गर्दा पहिलो त हामी चाहिँ तपाईँको चाहिँ मृतक जेन्जी चाहिँ बालबालिकाहरू, केही चाहिँ तपाईँको चाहिँ अलि माथिको उमेर समूहका पनि ज्यान गएको छ, उहाँहरूको चाहिँ तपाईँको चाहिँ प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गरौँ। शोक सन्तप्त परिवारप्रति चाहिँ तपाईँको चाहिँ समवेदना अर्पण गर्न चाहन्छु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि हामी गरौँ। तर अब यही बिचमा जब चाहिँ सरकार गठन अथवा चाहिँ जेन्जी पुस्ताले भनेको जस्तो होइन, उहाँको प्रतिनिधित्व, उहाँहरूको माग बमोजिमको सरकार निर्माणको कुरा अगाडि बढिरहेको छ। अब यहाँ पनि रात रहे अग्राफ पलाउने भन्ने कुराहरू अगाडि बढिरहेछ। हेर्नुहोस्, जेन्जी पुस्ता नै विभाजित भयो। हेर्नुहोस्, यहाँ त हरेक पार्टीको जेन्जी रहेछ। हेर्नुहोस्, र ती जेन्जीहरूको पनि चाहिँ तपाईँको चाहिँ यसो इतिहास पल्टाएर हेर्दाखेरि सबै कोही न कोही पार्टीमा भएको देखियो।
त्यो त अवश्य देखिन्छ,
हेर्नुहोस्, सोसियल मिडियामा त्यो आएको छ। त्यस कारणले गर्दाखेरि अब यसलाई नकिचोलिकन हेर्नुहोस्, यसलाई गिचोल्दै गइयो भने फेरि चाहिँ तपाईँको चाहिँ जेन्जी पुस्ताले जे माग राखेका थियो त्यो माग पुरा नहुन सक्छ। त्यस कारणले गर्दा एकजुट भएर जेन्जी पुस्ताले आफ्नो मागको सन्दर्भमा र अन्तरिम सरकारको चाहिँ प्रमुखको रूपमा उहाँहरूले जसलाई चाहिँ अघि सार्नु भएको छ होइन, नाम त विभिन्न व्यक्तिको आयो हेर्नुहोस्, र विभिन्न व्यक्तिको नाम अनुक्रममा राजसभाको सभापति उनले अस्वीकार गरे हेर्नुहोस् होइन, त्यो चाहिँ बालेन शाहको नाम आयो, बालेन शाहले पनि चाहिँ तपाईँको चाहिँ स्वीकार गरेनन्। सुशीला कार्कीको नाम आयो, पूर्व प्रधान न्यायाधीश, हेर्नुहोस्, उहाँको नामको सन्दर्भमा जेन्जीको भर्चुअल बैठकमा सुनिरहेको छु, 7200 जनाको बैठकमा एक मत त्यहाँ थियो, देखिया थियो, करिब करिब एक मत थियो।
त्यहाँ विवाद भइरहेछ।
र एकछिन पछाडि बालेन शाहले पनि स्ट्याटस लेखेर मेरो पनि सहमत छ भने, तर अहिले फेरि चाहिँ तपाईँको चाहिँ उनलाई सबैले मान्ने भनिसकेपछि अर्को ग्रुप फेरि होइन हुँदैन भन्न थालेका छन्। उता हर्क साम्पाङ आइसक्यो धरानबाट प्लेन चढेर, हेर्नुहोस्, अब कुलमान घिसिङको नाम आइरहेछ।
अहिले कुलमानको नाम ल्यायो।
हेर्नुहोस्, अब यहाँ सबैले खेल्ने मौका पाइरहेछ। त्यस कारणले गर्दाखेरि अब परिस्थिति चाहिँ जेन्जीको बसभन्दा बाहिर जान्छ कि क्या हो भन्ने परिस्थिति सिर्जना भएको
त यसमा नेपाली सेनाले राष्ट्रियता नबिर्सेर काम गर्ला भन्ने आशा त छ नि, है?
हो। अब यसमा चाहिँ जो भौतिक संरचनाको क्षति भयो, यसमा चाहिँ सुरक्षाकर्मीहरूले अलि अगाडि सतर्क अपनाएको भए यो क्षति हुन्थेन। त्योभन्दा पनि अझ एउटा क्रूर शासक जसले पहिलो दिनै 19 जनाको चाहिँ हत्या गर्यो, हेर्नुहोस्, त्यो गृहमन्त्री, त्यो सिडिओ, त्यसरी चाहिँ तपाईँको चाहिँ कन्सेप्टमा ताकी ताकी, कोखामा छातीमा ताकी ताकी हान्यो, हेर्नुहोस्, र चाहिँ तपाईँको चाहिँ पुरै राजधानी चाहिँ रगत पिच्छे बनाइदियो होइन काठमाडौँ। त्यसको कारणले भोलि कस्तो परिस्थिति सिर्जना हुन्छ भनेर प्रधानमन्त्रीज्यूले राति नै चाहिँ त्यो घटना घट्ने बित्तिकै राजीनामा दिएर मार्ग प्रशस्त गरिदिएको भए नेपाली सेनाले चाहिँ तपाईँको चाहिँ आफ्नो हातमा लिन्थ्यो, रातिबाट चाहिँ उसले आफ्नो चाहिँ सुरक्षा गरी अगाडि बढाउँथ्यो, भोलिपल्टको यो कुनै पनि क्षति हुन पाउँथेन। हेर्नुहोस्, अहिले कार्यपालिका पनि छैन, ध्वस्त छ, न्यायपालिका ध्वस्त छ, व्यवस्थापिका ध्वस्त छ।
ओडा छैन,
हेर्नुहोस्, राज्यको तिनैवटा अङ्ग ध्वस्त छ, कार्यपालिका सिंहदरबार ध्वस्त, हेर्नुहोस्, न्यायपालिका सर्वोच्च अदालत ध्वस्त, जिल्ला अदालत ध्वस्त, व्यवस्थापिका सङ्घीय संसद भवन ध्वस्त। हेर्नुहोस्, अब यी लगायतकाहरू चाहिँ तपाईँको करिब करिब 1000 भन्दा बढी ठुला ठुला भौतिक संरचनाहरू ध्वस्त भएको छन्। नगरपालिका, वडा अध्यक्ष, अरू जिल्लाका अदालतहरू, उच्च अदालतहरू, हेर्नुहोस्, अझै व्यक्तिगत घरको कुरा त अझै चाहिँ तपाईँको परको कुरा, अब कति ध्वस्त भएको छ। यो जम्मा जम्मी 2-3 घन्टा 4 घन्टाको बिचमा यी सबै ध्वस्त भएको छ भोलिपल्ट। हेर्नुहोस्, र अघिल्लो दिनको त्यो 19 जना जसलाई त्यसरी चाहिँ तपाईँको चाहिँ ताकी ताकी गोली हानेर मारियो, हेर्नुहोस्, उनका परिवारदेखि लिएर र ती आन्दोलनमा चाहिँ संलग्न नभएका अरू पनि चाहिँ तपाईँ आक्रोशित भएर सडकमा आइदिए कि बच्चालाई त्यसरी मार्ने। हेर्नुहोस्, त्यो ढङ्गले चाहिँ सडकमा आइसके पछाडि अब कसले थेग्न सक्यो? थेग्न सक्यो? आखिर प्रधानमन्त्रीज्यू बालुवाटारबाट भाग्नुपर्ने परिस्थिति भयो। हेर्नुहोस्, नेपाली काङ्ग्रेसको सभापतिको दम्पतिको हालत तपाईँ हामीले देखिहाल्यौँ।
बिजोग अवस्था आयो क्या।
हेर्नुहोस् त, टोयलेटमा लुगेको अवस्थामा बल्ल बल्ल बाहिर निक्लेको, आन्दोलनकारीले बाहिर चुड्दै निकालेर चाहिँ तपाईँको त्यसरी आफैले आफ्नो सुरक्षाको निमित्त बनाएको पर्खाल उहाँहरूको निमित्त भारी पर्यो। पर्खाल नागेर जानुपर्ने परिस्थिति भयो, ढोकाबाट आउन सकिएन। जति नै महँगो ढोका बनाए के हुँदो रहेछ र, ढोकाबाट निस्कन सकिएन। हेर्नुहोस्, घरभित्र त्यत्रो पैसै पैसा, गहनै गहना, रक्सी नै रक्सी, महँगा रक्सी नै रक्सी, यस्तो रहेछ नेताहरूको लाइफस्टाइल।
त्यही त,
अब जनताले के बुझ्छन् भन्नुहोस् त? अब त छर्लङ्ग भयो भएन। जे जनताले करप्सनको कुरा गरिरहेका थिए, नेताको घर, एउटा पार्टीको सभापतिको घर त पुरै पैसा पैसाले भरिएको रहेछ। हेर्नुहोस्, मिडियाहरूले त्यही देखाइरहेछ।
अरू कति हो
हेर्नुहोस्, होइन, उनका महँगा महँगा चाहिँ तपाईँको चाहिँ लगाउने चिजहरू, ब्यागहरू, गुसीका ब्यागहरू, लुई भिटन जुत्ताहरू, हेर्नुहोस् त।
ब्यागहरू
त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, जब जनता जाग्छ नि त्यति बेला मेरो पार्टीमा यति लाख सदस्यता छ, यतिवटा सङ्गठन छ, यो कुनै कुराले पनि काम नगर्ने रहेछ। खै त शेरबहादुर देउवालाई उनको पार्टीका पनि चाहिँ तपाईँको चाहिँ 30-32वटा सङ्गठन छ, भातृ सङ्गठन।
अनि ठुलो पार्टी
हेर्नुहोस्, हेर्नु त, विद्यार्थी सङ्गठन छ, नेभी सङ्घ छ, तरुण दल छ, किसानको छ, मजदुरको छ, कर्मचारीको छ। हेर्नुहोस्,
त्यति घर घेर्न सक्थ्यो नि चाहेको भए होइन के हो?
ल हेर्नुहोस् त, बचाउन सकिएन नि, सबैलाई आफ्नो ज्यानको माया भयो। त्यसरी दैनिक जसो बुढानीलकण्ठमा गएर फोटो खिचाउनेको लाइन त कति देख्थ्यौँ देख्दैनौँ हामी, तर कोही पनि काम लाग्यो त? कोही पनि काम लागेन। त्यस कारण गर्दा जनता साँच्चै जाग्यो भने कोही पनि काम लाग्दैन रहेछ भन्ने कुरा यो घटनाले पुष्टि गर्यो। हेर्नुहोस्, कसैको पनि नेता घर बच्यो त? ठुला नेताहरूको कतिपय चाहिँ तपाईँको चाहिँ त्यस्ता कुकर्ममा नफसेकै नेताहरूको पनि कति घर परेको छ, घुसपेट भएको भन्ने लाग्छ मलाई। हेर्नुहोस् कि जेन्जी नै समूहले चाहिँ यस्तो हरकत गरेन। हेर्नुहोस्, यहाँ घुसपेट ठुलै भएको छ होइन। अब जे भएको भए पनि फेरि के हुन्छ भन्दा आन्दोलन यस्तो चाहिँ तपाईँको घटनाहरूमा घुसपेट पनि भएकै छ, इतिहासमा त्यही देखिन्छ। फेरि सबै कुरा कसले सिकायो भने यिनै ठुला दलले सिकाएको। र तपाईँहरूको रेलिङ बाँध्ने, टायर जलाउने होइन, प्रहरीलाई चाहिँ ढुङ्गा हान्ने, प्रहरी मार्ने होइन, चाहिँ तपाईँको चाहिँ 17 साल कसले गरे? काङ्ग्रेसले गरे होइन र, होइन? 28 साल कसले गरेको चाहिँ कम्युनिस्टहरूले गरे होइन र? 52देखि 65 कसले गरे? माओवादीले गरे होइन र? त्यही सिक्यो अब अहिले यिनीहरूले।
एकदम
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब नहुनु थियो भयो, अपूरणीय क्षति भएको छ। हेर्नुहोस्, भौतिक क्षति भयो, मानवीय क्षति भयो। भौतिक क्षति त अब 10 वर्ष 15 वर्ष त मुलुक पछाडि परिहाल्यो। हेर्नुहोस्, अब यो भौतिक क्षति भएको कुरा चाहिँ तपाईँको चाहिँ यसलाई उठाउनु पर्ने छ संरचना। उता मानवीय क्षति भएको छ, त्यो कहिले उठ्दैन, फेरि कहिले उठाउन सकिँदैन। त्यहाँ अर्को चाहिँ चाडबाडको मुखमा त्यत्रो क्षति भएको छ, त्यत्रा आमा चाहिँहरूको काख रित्तिएको छ, घरमा चाहिँ तपाईँको अहिले चाहिँ रुहावासी चलेको छ।
सन्नाटा छ।
हेर्नुहोस्, त्यति मात्रै होइन, कतिपयको त अहिलेसम्म पनि यहाँ छोरो मरिसकेको छ, उता आमा बाउलाई थाहा छैन गाउँमा, त्यस्तो पनि परिस्थिति रहेछ अहिलेसम्म। आज 4-5 दिन भइसक्यो घटना घटेको। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो परिस्थिति कसले निर्माण गर्यो भन्दा यिनै शासकहरूले निर्माण गर्यो। यिनले चाहेको भए यसलाई संयमता अपनाउन सकिन्थ्यो र संयम भएर चाहिँ तपाईँको अगाडि बढ्न खोजेको भए, उति बेलै वार्तामा बोलाउने प्रयत्न गरिएको भए चाहिँ कमसेकम यस्तो क्षति हुन्थेन।
सुरुको आन्दोलनको दिनकै बेलुका सञ्चार मन्त्री अथवा प्रधानमन्त्रीले राजीनामा सँगसँगै गृहमन्त्रीको राजीनामासँगै काङ्ग्रेसले ब्याक भइदिएको भए पनि त एउटा विश्वास हुन्थ्यो जनतालाई, होइन?
हो, हेर्नुहोस्, हो, यसमा हेर्नुहोस्, एमाले काङ्ग्रेसका सबै नेताको सबै भूमिका छ।
रुष्ट भएर आयो। सम्पूर्ण
हेर्नुहोस्, पहिलो पुस्ता, दोस्रो पुस्ता, तेस्रो पुस्ता कसैले पनि रोक्न सकेन। किन रोक्न सकेन?
आवाज आएन।
त्यत्रो चाहिँ 19-19 जनाको हताहती एकै दिनमा ताकी ताकी काठमाडौँको मुटु सङ्घीय संसदको गेट अगाडि भएको छ भने अनि त्यहाँ नेपाली काङ्ग्रेसभित्रका, नेकपा एमाले भित्रका दोस्रो तह तेस्रो तहको नेताले, काङ्ग्रेसभित्रको नेताले सरकार छोड्नुपर्छ अथवा एमाले भित्रको नेताले तपाईँले राजीनामा दिनुपर्छ भनेर आफ्नो अध्यक्षलाई भन्न सक्दैन, त्यो भन्नु पर्दैन। हेर्नुहोस्, त्यस कारणले गर्दा यहाँ जति पनि कुराहरू बिग्रेको छ सल्लाहकार गतिलो नपरेको कारणले बिग्रिएको छ। हेर्नुहोस्, 104 वर्षको राणा शासन पनि त्यो जनताले फाले होइन क्या, सल्लाहकार गतिलो नपर्दाखेरि जनतालाई पेल्न खोज्दाखेरि अनि जनताले फाले हो क्या। हेर्नुहोस्, त्यसपछि राजा पनि त जनताले फाले हो र, सल्लाहकार गतिलो परेन। हेर्नुहोस्, सल्लाहकार गतिलो नपर्दाखेरि उनले दमनतिर गए। हेर्नुहोस्, कहाँ कहाँ बसेको तुलसी गिरीलाई ल्याएर चाहिँ तपाईँको मन्त्री परिषद उपाध्यक्ष बनाए। त्यस पछाडि अनि जनताले मान्छन्, देशभित्र जनता छैन, योग्य छैन मान्छे। त्यस पछाडि चाहिँ राजा पनि चाहिँ तपाईँ 240 वर्ष इतिहास गयो। त्यस्तै उहाँले गणतन्त्र ल्याउनु भयो। गणतन्त्र ल्याए पछाडि त जनता, सबै जनता छोरछोरी राजा हुने, अब हेर्नु सबै समान भने आखिरी के भयो भन्दा हिजो राजतन्त्रमा पम्फादेवी भनिन्थ्यो, गणतन्त्रमा पनि पम्फा देवीहरूको जन्म भयो। यत्रा पम्फादेवी त यहीँ रहेछ नि, देख्नु भएन, यत्रा चाहिँ पैसा जलेर गयो नि, नष्ट भयो भएन। त्यस कारणले गर्दाखेरि अब यो परिस्थितिमा नेपाली काङ्ग्रेसका दोस्रो तहका नेताहरूको पनि कमजोरी छ।
होइन, गगन थापाको आजको भिडियो हेऱ्यो नि, मैले कति भने मानेनन्, के गर्ने, मान्दै मान्दैनन्।
आइयो आयो के गर्नुहुन्छ? अब गइको आँसु चाहिँ चुहाएर हुन्छ हो, अहिले गएको आँसु चुहाएर हुन्छ होइन। उनले हिजो एमाले र काङ्ग्रेसको गठबन्धन भइरहँदाखेरि यो गठबन्धन हुन हुँदैन, अन्तर्राष्ट्रिय अभ्यास यो छैन, पहिलो र दोस्रो दल मिलेर गठबन्धन गर्ने र गठबन्धन गर्नुभन्दा अगाडि के को निमित्त गठबन्धन गरेको थियो गगन थापालाई थाहा थिएन। हेर्नुहोस्, नक्कली भुटानी शरणार्थी प्रकरण र गिरिबन्धु प्रकरण लुकाउनको निमित्त गठबन्धन गरेको कुरा गगन थापालाई थाहा थिएन। अहिले गएको आँसु चुहाएर हुन्छ। त्यसले गर्दा यो घटना घट्नुमा गगन थापाको पनि उत्तिकै भूमिका छ, विश्व प्रकाशको पनि उत्तिकै हो, बन्ने स्थिति थिएन।
यो सरकार बन्ने स्थिति नै थिएन होइन, मध्यरातमा बन्यो।
हेर्नुहोस्, र
गृहमन्त्री रवि लामिछाने र प्रचण्डको नेतृत्वमा थियो। विभिन्न व्यक्तिहरूलाई चाहिँ आर्जु राणाकै फाइल गर्दा भयो नि,
भइरहेको थियो, फाइल खुलिरहेको थियो। हेर्नुहोस्, फाइल खुलिरहेको थियो, उहाँले सल्युट गर्न पर्दैन। गगन थापाले त्यति बेला रवि लामिछानेज्यूलाई सल्युट गर्न पर्दैन।
अहिले देखियो होला नि।
नक्कली भुटानी शरणार्थी फाइल खुलेको थिएन, गिरिबन्धुको फाइल खुलेको थिएन, सहकारी ठगहरू झ्यापझ्याप पक्रा परेका थिएनन्।
अहिले आर्जुको
हेर्नु, दैनिक जस्तो ठुला माछा पक्रा परेका थिएन। अनि यिनीहरूलाई असह्य भयो। त्यस पछाडि जब गगन थापा लगायतका नेताहरू चाहिँ शेरबहादुर देउवाको चाहिँ प्यारो भाइ हुन थाले, त्यस पछाडि विषयवस्तु बिग्रियो। हेर्नुहोस्, र अहिले चाहिँ तपाईँ यति बेला आएर एक्सक्युज गरेर माफी मागेर प्रिय भाइ बहिनी भनेर हुन्छ र? त्यस कारणले गर्दाखेरि भन्ने त चाहिँ जति बेला भन्नुपर्ने हो प्रिय भाइ बहिनी त्यति बेला भन्न पर्थ्यो नि, होइन? जति बेला गोली हान्ने चाहिँ आदेश दियो त्यति बेला भन्न पर्थेन। एउटा भौतिक संरचना नष्ट हुन्थ्यो, त्यो बनाउन सकिन्थ्यो क्या। हेर्नुहोस्, सङ्घीय संसदभित्र पहिलो दिनै प्रश्न दिएको भए के हुन्थ्यो? हेर्नुहोस्, आखिर त जलाएर छोड्यो त, भोलिपल्ट पनि जलेन, मान्छे पनि मऱ्यो, जले पनि, एउटा मात्रै जलेन, फेरि अरू पनि त्यत्रा जल्यो, अदालत जल्यो, सिंहदरबार सिद्धियो, हेर्नुहोस् जिल्ला अदालत सिद्धियो, हेर्नुहोस् त्यत्रो सिद्धियो नि, नेताका घर घर छानेर हान्न थाल्यो भोलिपल्ट आक्रोश भएर।
मान्छे पनि मऱ्यो, जसले पनि
त्यस कारणले गर्दाखेरि हो त्यहाँ केही फरक पर्थेन, छिरो दिएको भए। तर जब हताहती ड्याङ्का ड्याङ चाहिँ तपाईँको चाहिँ गोली हान्न थाल्यो, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ परिस्थिति झन् आक्रामक बन्यो, हेर्नुहोस् उत्तेजित बन्यो। भोलिपल्टबाट चाहिँ के को जेन्जी सबै सडकमा गयो। हेर्नुहोस्, जेन्जी मात्रै होइन, भोलिपल्ट सबै सडकमा गयो। हेर्नुहोस्, र यो निरङ्कुश आतताई हत्यारो सरकार भनेर स्ट्याटस आउन थाल्यो।
एकदम।
सबैले चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ प्रोफाइलमा त्यो राख्न थाल्यो, यो हत्यारो सरकार हो, होइन, यो आताताई हो, यो निरङ्कुश हो, उत्तर कोरियाको शैली गर्यो, तुरन्त देश छोड भन्ने नारा लाग्न थाल्यो।
र पनि ओलीले माफ त मागेन।
अब हेर्नुहोस्, अझै माफ मागिरहेको छैनन् उनले, हेर्नुहोस् अझै माफ मागिरहेको छैनन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हो यो परिस्थिति जनताले लिएर आएको होइन, यिनै नेताले लिएर आएको। आज अन्तर्राष्ट्रिय मिडियामा ब्यानर न्युज बनेको छ नेपालको समाचार। हेर्नुहोस्, बिबिसी, सिएनएन, अल जजिरादेखि लिएर होइन चाहिँ तपाईँको चाहिँ न्युयोर्क टाइम्समा मैले अघि फ्रन्ट पेजमा देखिरहेको थिएँ, नेपालको सिंहदरबार जलेको तस्बिर त्यहाँ आइरहेको थियो, जेन्जी समूहले यसो गर्यो, केपी ओली भागे भनेर चाहिँ तपाईँको त्यहाँ आइरहेको थियो। त्यस कारणले गर्दाखेरि अब यो परिस्थितिमा चाहिँ तपाईँको चाहिँ मुलुकलाई फेरि ठड्याउनु पर्ने छ। हेर्नुहोस्, फेरि चाहिँ तपाईँको चाहिँ राज्य सञ्चालन गर्नुपर्ने छ। अब हेर्नुहोस् त, अब अहिले अन्तरिम सरकारको कुरा आइरहेछ, कुरा आउँदा नआउँदा फेरि यहाँ राजनीतिक गन्ध छिरिसक्यो भित्र। हेर्नुहोस्, जेन्जीहरू विभाजित हुन थालिसक्यो, मान्छेहरू भन्न थालिसक्यो जेन्जी पनि कतिवटा हो। अब जेन्जीहरू एक ठाउँमा आउनुपर्छ, र नेपाली सेनाले जुन भूमिका निर्वाह गरेको छ, नेपाली सेनाले चाहिँ स्वच्छ छविको व्यक्ति, अनुभवी र स्वच्छ छविको, हेर्नुहोस् यो चुनावी सरकार भएको कारणले गर्दा युवा पुस्ताले अहिले यो चुनावी सरकारको नेतृत्व गर्ने होइन, यहाँ अनुभवी चाहिन्छ। हेर्नुहोस् जस्तै अहिले नाम आइरहेको छ नि होइन, हर्क साम्पाङ भनिएको छ होइन, कुलमान घिसिङ भनिएको छ, उहाँहरूमा यो अनुभव छैन क्या राज्य चलाउने, चुनाव गराउनु पर्छ हो। हेर्नुहोस् चान्चुने कुरा हुँदैन नि, त्यस कारणले गर्दाखेरि चुनाव मात्रै होइन, अब चुनावै पनि चाहिँ तपाईँको चाहिँ 6 महिना 1 वर्षमा गराउन सक्ने परिस्थिति छ कि छैन। अर्थतन्त्र ध्वस्त भइसक्यो, दसैँमा कर्मचारीले तलब खाने अवस्था छैन। अब शिक्षक चाहिँ तपाईँदेखि लिएर सेना प्रहरीले तलब खाने अस्ति अवस्था छैन, निजामती कर्मचारी अब तलब जाँदैन दसैँमा, परिस्थिति त्यो भइसकेको छ। हेर्नुहोस् अनि दसैँमा अब एडिबी, वर्ल्ड ब्याङ्क र चाहिँ तपाईँ आइएमएफले लोन दिएन भने तलब खाने परिस्थिति छैन, फेरि चुनाव गर्न पऱ्यो भने अर्को चाहिँ तपाईँको चाहिँ खरब खर्च हुन्छ। हेर्नुहोस् खरब खर्च, एक खरब खर्च हुन्छ चुनाव गर्नु पर्दा। हेर्नुहोस् अनि चुनाव त गर्ने कहाँ बसेर गर्ने भने क्या, यहाँ अब अहिले बन्ने प्रधानमन्त्री कहाँ बस्ने हो भन्ने भइसक्यो। कहाँ बस्ने? बालुवाटार ध्वस्त छ, सिंहदरबार ध्वस्त छ, हेर्नुहोस् निवास पनि ध्वस्त छ, यता चाहिँ तपाईँको सरकारी अफिस पनि ध्वस्त छ। हेर्नुहोस् अदालतै ध्वस्त छ, कहाँ बसेर न्याय दिने हो भन्ने परिसक्यो। हेर्नुहोस् अनि राष्ट्रपति नै अब चाहिँ अहिले पो सिङ्गापुरमा जङ्गलमा चाहिँ बस्नु भएको छ त, त्यहाँबाट आइसकेपछि कहाँ बस्ने? जहिले पनि ब्यारेकमा त बस्ने होइन होला। हेर्नुहोस् प्रधानमन्त्री जहिले पनि ब्यारेकमा बस्ने त होइन होला।
एकदम
हेर्नुहोस् होइन, सिंहदरबार सबै नै मर्मत गर्नु पर्ला। त्यस कारणले गर्दाखेरि अब यस्तो विषम परिस्थितिमा सबैले सल्युसन खोजौँ। हेर्नुहोस् अब हामीले मुलुकलाई गृह युद्धतिर लाने होइन। यो पछिल्लो परिदृश्य जो देखिरहेको छ यो हिजो र आज, यो परिदृश्य यो चाहिँ विभाजित चाहिँ तपाईँको जो चरित्र देखिएको छ र विदेशीहरूको चलखेल व्यापक देखिएको छ, यसले चाहिँ मुलुकलाई सोमालियातिर लान्छ कि हाइटीतिर लान्छ कि भन्ने खतरनाक देखिएको छ। हेर्नुहोस् गृहयुद्धतिर लाने जस्तो देखिएको छ। त्यस कारणले गर्दाखेरि किन भन्दा यहाँ त जात जात पछि हाम्रो फलानु जातको हाम्रो हुन पर्यो, फलानुको हाम्रो हुन पर्यो भन्ने किसिमका समेत अभिव्यक्ति आउन थालिसक्यो। हिजो बेलुका त जेन्जी जेन्जी बिचै हानाहानको परिस्थिति सिर्जना भयो, आर्मीको चाहिँ जङ्गी अड्डा अगाडि नै।
भइसक्यो।
हेर्नुहोस् उता नेपाल आर्मीको चाहिँ एकजना जवानले माइकिङ गरेर चाहिँ भोलि तपाईँहरू निर्णय गरेर आउनुहोस् भनेर पठाउनु पर्ने परिस्थिति भएको छ। त्यही गर्दा म फेरि पनि भन्छु, जेन्जीहरूले यत्रो चाहिँ तपाईँको 33 जनाको रगत बगेको छ, सयौँ घाइते छन्, उनीहरूको चाहिँ तपाईँको चाहिँ यो शहादती योगदान, यो बलिदानलाई सम्झिकन हेर्नुहोस् निर्णय गर्नुहोला। यो रगतको मूल्य जो छ त्यो रगतको मूल्यलाई तपाईँहरूले अवमूल्य नगर्नुहोस् आफू आफूको बिच जुधेर। त्यस कारण गर्दा यहाँ साझा व्यक्ति चाहिएको छ। यो देशले आजसम्म प्रधानमन्त्री महिला पाएको छैन, सुशीला कार्कीलाई बनाउँदा के फरक पर्छ? पूर्व प्रधान न्यायाधीश उनमा पनि छ, हेर्नुहोस् भने मुलुकले प्रधानमन्त्री पाउँछ महिला, के फरक पर्छ क्या? अनि अरू अरूले किन यस्तो आकाङ्क्षा गरेको क्या? यो चाहिँ हुँदै नहुने ठाउँमा तपाईँहरू त भोलि इलेक्टेड भएर आउने हो क्या चुनावबाट?
अहिले त्यत्का अन्तरिम सरकार
अहिले अन्तरिम सरकारको प्रधानमन्त्री भएपछि चुनावमा जान पाइँदैन, यो बुझाइदिनु पऱ्यो क्या। लुवाटहरूले बुझाए पनि छैन जस्तो लाग्छ मलाई कतिपयले त। हेर्नुहोस् भोलि निर्वाचित भएर आउनु पर्दैन भने क्या, पार्टी खोल्ने कुरा गरिरहनु भएको छ उहाँहरू फेरि, हो कि भन्नुहोस् त, कतिपयको त पार्टी खोल्ने कुरा पनि छ नि। त्यही भएर भोलि निर्वाचित भएर आउनुपर्छ भनेको कारणले गर्दा बालेन शाहले छोडिदिए। हेर्नुहोस् म बन्दिनँ भने नि उनलाई थाहा छ यो विषय, भोलि निर्वाचित भएर आउनुपर्छ। त्यस कारणले गर्दाखेरि अब कुलमान घिसिङहरू पनि भोलि निर्वाचित भएर आउँदा हुन्छ के, भोलि चाहिँ तपाईँको हर्क साम्पाङ पनि निर्वाचित भएर आउँदा हुन्छ। त्यस कारणले गर्दा अहिले साझा व्यक्तित्व एउटा चाहिँ सुशीला कार्कीलाई नै छान्दा उपयुक्त हुन्छ। अब यहाँ सबै दुधले नुहाएको त को पाइन्छ र, होइन? केही न केही खोट त सबैको भइहाल्छ। अब चाहिँ सबै लागेर खोट निकाल्न थालियो भने त होइन, चाहिँ तपाईँको चाहिँ को छ र खोट नभएको मान्छे भन्नुहोस् त? कि हृदयन्द्र ल्याउनु पर्यो? हेर्नुहोस्,
आखिर राजाका नाति हुन्,
नाति होइन जेन्जी पुस्ता हो होइन, जेन्जी नै चाहियो अरे हृदयन्द्र ल्याऊ, आजसम्म खोट देखिया छैन, खोटै नभए चाहियो अरे जेन्जी हृदयन्द्र नै हो र जेन्जी पुस्ताकै हो फेरि।
जे हो त्यो कुरा त सर्लकै
हेर्नुहोस् त्यो ल्याऊ होइन भने अरू कसैमा पनि खोटबिन कोही पनि देखिया छैन। कहीँ न कहीँ केलाउँदै जाने हो भने एक्सरे गर्नु न शिरदेखि पाउसम्म खोट नभएको छैन।
म यतापट्टि अब
हेर्नुहोस् त्यस कारणले गर्दाखेरि यसमा संवेदनशील हुनुपर्छ र यो प्राप्त उपलब्धि म फेरि पनि भन्छु, जेन्जी पुस्तालाई, जेन्जीका प्रतिनिधिलाई हात जोडेर म भन्छु कि यो प्राप्त उपलब्धि गुम्न नदिनुहोस् है। यो प्राप्त उपलब्धि गुम्यो भने नि तपाईँहरूलाई इतिहासले धिक्कार छ, इतिहासले। र त्यो जो शहीद भएका छन् 33 जना, उनको चाहिँ तपाईँको चाहिँ श्राप लाग्छ। जो घाइते छन् उनीहरूको चाहिँ तपाईँको चाहिँ आँसु लाग्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू फेरि पुरानो जस्तो कुर्चीतिर नलाग्नुहोस्। जेन्जी पुस्ता कुर्चीतिर लाग्ने होइन, जेन्जी पुस्ता सिस्टममा लाग्ने हो। जेन्जी पुस्ताले सिस्टम बसाल्ने हो र नेतृत्व जेन्जी पुस्ताले गर्ने हो। त्यो सबैले भनिरहेको छ, सबैले स्वीकार गरिसके त हामीले मागेका छौँ र भने क्या। तपाईँहरू नै जानु सरकारमा, केही चाहिँ तपाईँको चाहिँ अरू आउँछन्, विज्ञहरू आउँछन्, अर्थ मन्त्रालय सम्हाल्न अर्थतन्त्रको विज्ञ आउँछन्, हेर्नुहोस्, अथवा श्रम मन्त्री सम्हाल्न हर्क साम्पाङ जाउन्, ऊर्जा मन्त्रीमा कुलमान घिसिङ जाउन्, ठाउँ छ त, छैन र भने के होइन। त्यस कारणले गर्दाखेरि तर माथि नेतृत्वमा चाहिँ अलि पाको अनुभवी मान्छे चाहिन्छ। त्यस कारणले गर्दाखेरि सुशीला कार्की उपयुक्त पात्र हुन सक्नुहुन्छ। महिला पनि हुनुभयो र पूर्व प्रधान न्यायाधीश पनि हुनुभयो एउटा। अर्को यो प्राप्त उपलब्धि गुम्यो भने नि यो मुलुक चाहिँ तपाईँको चाहिँ नेपालकै अस्तित्व गुगलमा खोज्दा भेटिने तर भूगोलमा नभेटिने परिस्थिति हुनसक्छ। यो चाहिँ तपाईँको जेन्जीले बुझ्नुपर्छ।
यतापट्टि आन्दोलनमा काङ्ग्रेस एमाले लगायतका नेताको घर र नेताहरूलाई आक्रमण गरिरहेको रासोपा अथवा रासोपा नेतामा कुनै किसिमको भएन र रविलाई चपक्कै काखमा च्यापेर जेलबाट निकालेर एक किसिमको सम्मान एक किसिमको कुरामा रवि लामिछाने किन यसरी आए भन्ने चर्चा पनि छ। किन जेल छोडेर आए, किन यसो गरेको भन्ने कुरा पनि छ र उनले प्रष्टीकरण पनि दिइरहेका छन्। उनको भनाइ प्रशासनले त्यहाँ सुरक्षा दिन नसकेपछि म आएको हुँ, अझै पनि जान सक्छु जेलमा भन्छन्। यो कुरा कस्तो कुरा हो?
हेर्नुहोस्, हामीले पटक पटक भन्दा आएको कुरा कि बिपी पछिको राजनेता रवि हो। हेर्नुहोस्, आज सबै नेता घरबाट लखटिए तर रवि लामिछाने चाहियो भनेर आम जनता जेलमै लिन पुगे। यो हो कि नेता भनेको? हेर्नुहोस्, नेता र चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारीमा फरक यो हो। हेर्नुहोस्, जनताको प्यारो नेता राजनेता भनेको यस्तो हुन्छ। र त्यहाँ पनि प्रष्ट यी लठुवाहरूले चाहिँ तपाईँको चाहिँ बजारमा हल्ला के फिजायो भन्दा जेन्जीले गएर उनलाई ल्यायो, त्यो होइन, जेन्जीले ल्याएको होइन है, उनलाई भकैदा नेपाल सरकारको गृह मन्त्रालयले पत्र लेखेर अब देशको परिस्थिति चाहिँ तपाईँको चाहिँ यसरी घटिरहेछ होइन, सेनाले प्रहरी सशस्त्र प्रहरीको घेराभित्र बलुवाटारभित्र बसेको प्रधानमन्त्री सेफ भएनन् र उनलाई शिवपुरी लान पर्यो। अनि रवि लामिछाने कारागारभित्र सेफ हुन्छन्? सेफ नहुने भइसके पछाडि यस्तो पत्र लेखेर, हेर्नुहोस्, बकाइदा पत्र लेखेर तपाईँको परिवारलाई हामी जिम्मा लगाउँछौँ, परिवारको सदस्यलाई बोलाउनुहोस् र भोलि कानुनी प्रक्रियामा चाहिँ तपाईँको सहभागी हुनुहोस् भनेर चाहिँ केही समयको निमित्त यो जो चाहिँ तपाईँको चाहिँ अहिले माहौल बिग्रिएको छ, यो माहौल चाहिँ तपाईँको चाहिँ बिग्रिने समयको निमित्त चाहिँ हामी तपाईँको सुरक्षा दिन नसक्ने भयौँ। किन भन्दा धेरै जेलमा आगलागी भइरहेको थिए, कैदीबन्दीहरू भागिरहेको थिए अरू जेलबाट पनि। त्यो भइसके पछाडि उनको श्रीमती र उनका पार्टीका नेता कार्यकर्ताहरू चाहिँ नेपाल सरकारले विधिवत रूपमा, हेर्नुहोस्, गृह सचिवको चाहिँ तपाईँको चाहिँ पत्रको आधारमा त्यहाँको जेलर सबैले चाहिँ छोडे प्रक्रिया पुर्याएर र उनको पार्टीको नेता कार्यकर्ता आम शुभचिन्तक समर्थक करिब 25-30 हजारको सङ्ख्यामा उनलाई स्वागत गर्न गए र स्वागत गर्दा पनि राष्ट्रिय गान गाएर स्वागत गरे। हेर्नुहोस्, तर यता रवि लामिछानेले नखु कारागारबाट बाहिर आउँदाखेरि स्वागत गरिरहँदाखेरि यतापट्टि फेरि नेताहरू लखटिरहेको थियो। हेर्नुहोस्, पुराना नेताहरू लखटिने परिस्थिति भइरहेको थियो। त्यस कारणले गर्दाखेरि यो चाहिँ के हो भन्दा राज्यले नै सुरक्षा दिन नसके पछाडि घर परिवारलाई जिम्मा लगाएको कुरा हो। अब यो कुरालाई अतिरञ्जित गरेर जसले चाहिँ तपाईँको चाहिँ रवि लामिछाने विरुद्ध आगो ओकलिरहेछन्, उनले दुईवटा स्पष्टीकरण दिइसके।
एकदम
पहिलो स्पष्टीकरण त पत्रै राखेर दिइसके, हेर्नुहोस्। दोस्रो स्पष्टीकरण उहाँले 1 2 3 4 भनेर कारणसहित चाहिँ तपाईँको चाहिँ प्रस्ट्याएको छन्। योभन्दा प्रश्न पनि कारण केही पनि छैन। आम जनताले बुझिसकेका छन्, नबुझ्ने भनेको झोले दास लम्पटहरूले बुझिरहेका छैनन्, अथवा जसलाई रवि लामिछानेप्रति डर छ उनीहरूले चाहिँ तपाईँको चाहिँ नबुझेको जस्तो गरेका छन्, बुझबुझाएका छन्। नबुझेको पनि होइन, बुझबुझाएको। पत्र देखाइसकेपछि प्रमाणै भइसके पछाडि अनि सुध्रिन पर्दैन। त्यस कारणले गर्दा यो बुझबुझाएको। त्यस गर्दा रवि लामिछानेलाई कसैको डर रहेनछ क्या।
डर चाहिँ सबैलाई रवि लामिछानेको रहेछ भन्ने कुरा पुष्टि भयो क्या। यसले सबैको ध्यान रविमा छ।
जस्तै यो प्रकरणको पूर्व सन्ध्या हेर्ने हो भने रवि लामिछाने गृहमन्त्री, प्रचण्ड प्रधानमन्त्री, त्यसपछि अहिलेका गृहमन्त्री रमेश लेखक, गगन थापा, विश्वप्रकाश लगायत काङ्ग्रेसका राम्रै खतराहरूले जुन सहकारी प्रकरण भुटानी शरणार्थीबाट उब्जेको कुराले मध्यरातमा सरकार बन्यो र पछि सहकारी प्रकरणमा रवि लामिछानेलाई जेलमा हाल्ने कुरामा यतिसम्म चाहिँ टकराव र अन्धधुन्ध विभिन्न किसिमका यही मात्रै कुरामा विषय प्रवेश गर्यो, त्यो भन्ने साध्य छैन। हामीले धेरै बहस गऱ्यौँ। आजको दिन आयो होइन, त्यो हेर्दाखेरि पहिला त रवि लामिछानेलाई चाहिँ सहकारी प्रकरणमा जति प्रमाणका कुराहरू ल्याउने गगन थापाहरू थिए, आज रवि लामिछाने यो अवस्था फेरि निस्किनु पर्यो। गगन थापाहरूको काङ्ग्रेसको अवस्था यो आयो, धेरै छोटो समयमा यस्तो आयो।
हो, हेर्नुहोस्, पृथ्वी गोलो छ, तपाईँले कसैलाई घेराबन्दी गरेर हेर्नुहोस् होइन यसलाई सिद्ध्याउँछु भनेर लाग्नुभयो भने एउटा बिरालोलाई त कोठाभित्र राखेर तपाईँले चाहिँ तपाईँको त्यसलाई आक्रमण गर्ने प्रयत्न गर्नुभयो भने त्यसले अन्तिममा तपाईँको घाँटी चम्टिन्छ। हेर्नुहोस् भने यिनीहरूले सबैले घेराबन्दी गरे र भन्नलाई दुईटा दल मिलेर मुलुक निर्माण गर्छौँ भने सात बुँदे पनि गरे, तर दुईटा दल गठन भएको दिनदेखि खालि के गरे भन्दा रवि बाहेक कसैलाई पनि चाहिँ तपाईँको राजनीतिक प्रश्न साधेन।
सात बुँदा थिए,
खालि रवि, आजै रवि, भोलि नै रवि, जिल्ला जिल्ला घुमाउने, अदालत घुमाउने, त्योभन्दा यिनीहरूले केही पनि गरेनन्। त्यो पनि अर्को वितृष्णा भयो क्या जनतालाई। हेर्नुहोस्, मध्यरातमा घुमाउने, अन्तिम इच्छा सोध्ने, हेर्नु डायरी खोज्ने होइन, अनेक गरे नि यिनीहरूले।
मध्यरातमा घुमाउने, अन्तिम इच्छा के छ भन्ने,
तिनको छानामुनि लामखुट्टे गाडीमा लगेर राख्ने, अड्डा सारको सुविधा नदिने, यो अनेक गरेका थिए नि। यो पापको घडा फुटेको हो क्या यो। हेर्नुहोस्, एउटा चाहिँ पहिलो भनेको यिनीहरूले गरेको भ्रष्टाचारको हेर्नुहोस् नतिजा निस्केको, दोस्रो भनेको सोसियल मिडिया बन्द गरेको, त्यो चाहिँ यिनीहरूलाई चाहिँ तपाईँको त्यो पाप लागेको। हेर्नुहोस्, युवा पुस्ताको रोजीरोटीको माथि युवा पुस्ताको चाहिँ पेटमा लात हानेको त्यो पाप हो। अर्को भनेको रवि लामिछानेमाथि यिनीहरूले गरेको अत्याचारको त्यो पापको घडा फुटेको अहिले। यो तिनवटा कुरा एक ठाउँमा आइसके पछाडि आज हेर्नुहोस् त, हिजोसम्म त्यत्रा नेता कार्यकर्ताको चाहिँ अघि पछि लाएर, सुरक्षाकर्मी अघि पछि लाएर चाहिँ स्यारेन बजाएर हिँड्नेहरूको आज हेर्नुहोस् त घरनाघाटको भएका, घरनाघाटका भएका हेर्नुहोस् त।
घर
तर रवि लामिछाने हेर्नुहोस् त, मजाले सानको जीवन घरमा, खै रवि लामिछाने घरमा एउटा ढुङ्गा पऱ्यो, किन परेन त?
40,000 मान्छेले स्वागत गरे।
हो हेर्नुहोस्, त्यत्रा मान्छेले, हजारौँ मान्छेले स्वागत, दसौँ हजारले स्वागत गरे हेर्नुहोस्। र उनले त्यहाँ भनेका छन्, सबैलाई सल्युट गरेका छन्, अब देश बनाउने हो हेर्नुहोस्। र जसले झुटा मुद्दा लगाएका छन्, अब त्यो झुटा मुद्दा लाउनेहरू पनि हेर्नुहोस्, र त्यो चाहिँ तपाईँ विभिन्न प्रक्रियामा सहभागी भएकाहरू पनि अब हेर्नुहोस् त, उनीहरूलाई लागेको थियो दुईवटा ठुला दलको सरकार छ, हामीले जे जे गरे पनि हुन्छ, मन लाग्दै गर्न पाइन्छ भन्ने थियो। अब त चाहिँ तपाईँ त्यो उनीहरूलाई नि चाहिँ घन्टी बज्यो होला उनीहरूको पनि तिनी। त्यस कारणले गर्दाखेरि यो चाहिँ पापको घैँटो फुटेको हो। यो जुनीमा गरेको पाप यिनीहरूले यही जुनीमा चाहिँ भोग्ने परिस्थिति भयो। र आज रोइ कराई गरेर सोसल मिडियामा बिन्ती बिन्ती माफ गर्नुहोला, मैले गर्न सकिनँ, हामीले गर्न सकेनौँ होइन, र चाहिँ दुःखद घटना भयो, अब यसो गरौँ उसो गरौँ भनेर चाहिँ तपाईँको रोइ कराई गरिरहेका छन्। अब समय बितिसके पछाडि रोइ कराई गर्नुको कुनै पनि अर्थ छैन। अब यी ठुला दललाई कसैले पनि पत्याउँदैनन् र यिनीहरूलाई पछि लाएर अब कोही पनि हिँड्दैनन्। अब विकल्प आइसक्यो हेर्नुहोस्, रवि बालेन, रवि बालेन, रवि बालेन, विकल्पै त्यही देखिसकेको छ हेर्नुहोस्। र उहाँहरू मिल्ने ठाउँमा पनि अब करिब करिब चाहिँ पुग्ने परिस्थिति देखिएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब चाहिँ जुन ढङ्गले चाहिँ परिस्थिति विकास भइरहेको छ, अब हामीले यसलाई उत्तेजित बनाउने भन्दा पनि यसलाई चाहिँ कसरी सेटल डाउन गर्ने र मुलुकलाई चाहिँ एक ढङ्गले चाहिँ तपाईँको चाहिँ आर्थिक समृद्धि, विकास, रोजगारीको एउटा बाटोमा अगाडि बढाउनु पर्नेतिर लाग्नुपर्छ। र त्यसको निमित्त सबै हातमा हात राखेर चाहिँ काँधमा काँध गरेर चाहिँ अगाडि बढ्नुपर्छ। त्यसको विकल्प छैन, किनभने हामी धेरै नै क्षतिमा छौँ अहिले। अब मलाई के लाग्छ भन्दा अब अन्तरिम सरकारको कुरा आयो, चुनावको पनि कुरा आयो। अब चुनावै गर्न त्यत्रो पैसा लाग्छ, अब कसरी चुनाव गर्ने, संरचना कसरी उठाउने? हेर्नुहोस्, 84 अगाडि चुनाव हुने म सम्भावनै देख्दिनँ। पहिलो कुरो, यो 6 महिना 1 वर्ष भने पनि 84, 85, अब 86 कतिमा हुने हो चुनाव, म तत्काल चुनाव हुने म देख्दिनँ। किन भन्दा अब खै त अर्थतन्त्र चाहिँ छैन, किन ढुकुटीमा हुनुपर्ने चुनाव गर्न त ढुकुटी नै छैन। अब मागेर कसैले दिँदैनन्। हेर्नुहोस्, 79को निर्वाचनमा कसले दियो त? मागेर दियो त, अलिकति भारतले केही केही दियो, होइन भने कसैले पनि दिएन। हेर्नुहोस्, अन्तिम आरमा आएर चाहिँ तपाईँको चाहिँ चुनावै गर्न नसक्ने भइसकेपछि चाहिँ तपाईँ भारतले दियो, कसैले पनि दिएन। त्यस कारणले गर्दाखेरि यो परिस्थितिमा चाहिँ सम्हालेर जानुपर्छ। र जुन ढङ्गले यिनीहरूले रवि लामिछानेलाई खेदे, जेलभित्र हुँदा पनि खेदे, प्रक्रिया पुर्याएर जेल बाहिर आउँदा पनि खेदे, त्यो देखेर हिजो आक्रामक भएर चाहिँ तपाईँको चाहिँ टाइगर is back भन्ने शैलीमा हिजो रवि लामिछाने आक्रामक भएर चाहिँ आफ्नो चाहिँ स्पष्टीकरण दिइरहेका छन्। र उनले हिजो नै नेपाल प्रहरीका आइजिपी, सशस्त्रका चाहिँ तपाईँ आइजिपी, न्यायालय सबैलाई चाहिँ सोधेर होइन म के गरौँ, म फेरि उतै जाउँ, मलाई कस्तो यस्तो आएको छ भन्दा उहाँहरूले समेत होइन हामी आवश्यक हुँदा बोलाउँछौँ, तर अहिले अवस्था क्रिटिकल छ, क्रिटिकल अवस्थामा तपाईँले आफ्नो ज्यानको सुरक्षा आफै गर्नु भने पछाडि त्यो कुरा समेत हिजो उनले बोलिसके। अब यिनीहरूलाई के प्रमाण देखाउनु पर्यो? त्यस कारणले गर्दाखेरि यिनीहरू आतङ्कित भएको हो कि एक ठान रवि लामिछाने यिनीहरू सबैको निम्ति भारी परेको हो कि आज यिनीहरू आतङ्कित भइसक्यो। रवि रवि भन्ने बित्तिकै यिनलाई सपनामा पनि रवि रवि भनेर भन्छन् कि यिनीहरूले अहिले सपनामा पनि रवि देख्न थालेका छन्। त्यस पछाडि यो हाउगुजी गरेको, तर आम जनताले बुझिसकेका छन्। देश विदेशबाट रविका समर्थकहरू, शुभचिन्तकहरू जो निष्पक्ष छन् उनीहरूले भिडियो बनाइसकेका छन्। सबैले भिडियो बनाएर पेपर देखाएर यी यसरी चाहिँ तपाईँ उनीहरू आएका छन्, यिनीहरू किन रोइलो गरिरहेछन्, वास्तवमा एक थान रविसँग यिनीहरू चाहिँ साँच्चैकै तर्सिएका रहेछन् र यिनीहरू यो यसरी तर्सिएका छन् कि अब यिनीहरू फेरि चाहिँ तपाईँको चाहिँ यो मूर्छित अवस्थाबाट बिउजिने अवस्थामा आउँछन् जस्तो मलाई लाग्दैन।
अन्तिममा जस्तै जनधनको धेरै ठुलो क्षति भयो र अत्यन्तै ठुलो एउटा कम्प्लेक्स, भाटभटेनी कम्प्लेक्स, प्रायः सबै कम्प्लेक्स देशभरिका कम्प्लेक्समा आगजानी छ र काम लाग्ने स्थिति छैन भन्ने रिपोर्ट आइरहेको छ। मिनबहादुर गुरुङको अवस्था के हुँदैछ? जबकि अर्थतन्त्रको कुरा, रोजगारीका कुरा, धेरै रोजगार पाएका थिए भनेको छ, तर त्यहाँ ठुलो आक्रमण भयो, के लाग्छ?
हेर्नुहोस्, अब यो आन्दोलनको नाममा घुसपेट, हेर्नुहोस्, आन्दोलनको नाममा घुसपेटहरू व्यापक भयो।
हिल्टन होटलसँगै त्यो पनि जोडौँ।
कतिपयको उद्देश्य नै चोरी चकारी गर्ने, आगो लगाउने, अर्काको सिद्ध्याउने, आफ्नो पनि छैन अर्काको केला राख्ने भन्ने रहेछ। हेर्नुहोस्, कतिपयको उद्देश्य नै चाहिँ तपाईँको चाहिँ आन्दोलनभन्दा पनि चाहिँ धनीमनीको घर हेर्ने, हेर्नुहोस्, घर गाना घर चोर्ने, खुकुरी देखाएर चाहिँ तपाईँको चाहिँ रातभरि लुटपाट पनि मचायो। हेर्नुहोस्, अस्ति राति। अब यो सन्दर्भमा एउटा नेपाली व्यापारी व्यवसायी जसले चाहिँ तपाईँको देशलाई सबैभन्दा एक नम्बरको कर तिरिरहेको थियो, विश्वमा हजारलाई रोजगारी दिएको थियो, पटक पटक चाहिँ तपाईँको कर तिर्नेमा एक नम्बरमा चाहिँ पुरस्कृत भएको चाहिँ व्यापारी, एउटा भुइँ मान्छे होइन, दानवीर, करिब करिब चाहिँ 100 चाहिँ करोडभन्दा बढी त उनले दानै दिइसकेका छन्।
दानी व्यापारी पनि भनौँ न, दान गर्ने
हस्पिटलदेखि बाल हस्पिटल बनाएका छन्, टिचिङ हस्पिटल बनाएका छन्, अरू चाहिँ तपाईँको चाहिँ छात्रवृत्ति, अस्ति एकजना एसएलसी पास भएका, एससी पास भएका बहिनीलाई डाक्टर पढाउनेसम्मको छात्रवृत्ति दिए, यस्ता धेरै चाहिँ उनले गरेका छन्। स्कुल बनाउने चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ सेवाको क्षेत्रमा उनले गरिरहेछन्। तर जति बेलाको आन्दोलनमा पनि उनी टार्गेटमा परिरहेछन्। चैत्र 15 गतेको आन्दोलनमा पनि उनी टार्गेटमा परे, अहिलेको आन्दोलनमा त झन् उनलाई ध्वस्त नै बनाइयो। हेर्नुहोस्, अब उठ्नै नसक्ने गरी चाहिँ उनलाई थचक्कै थलै बनायो। किन भन्दा आगजानी, व्यापक आगजानी भयो, भित्रका सामानहरू व्यापक चोरी भयो, देशैभरका भाटभटेनीमा चोरी भयो, देशैभरका चाहिँ तपाईँको आधाभन्दा बढी भाटभटेनीमा चाहिँ आगजानी गरे। त्यस कारणले गर्दाखेरि यो चाहिँ एउटा देशभित्रको व्यापारीमाथि किन यो अन्याय चाहिँ अत्याचार चाहिँ भइरहेको छ, यो जनताले किन यो गरिरहेछन्, किन चाहिँ तपाईँको आन्दोलनको नाममा घुसपेट भएर यो किसिमको चाहिँ भइरहेछ? सुरक्षाकर्मीले किन सुरक्षा गर्न सक्दैन? राज्यले कर मात्र तिर्ने हो भाटभटेनीले? राज्यलाई कर चाहिँ एक नम्बरको करदाता भएर तिर्न पर्ने भाटभटेनीले, अनि सेना प्रहरी राखेर चाहिँ तपाईँ सुरक्षा दिनु पर्दैन? व्यवसायको चाहिँ व्यापारको पनि व्यवसायको पनि सुरक्षा गर्नु पर्दैन राज्यले? त्यो चाहिँ छैन। राज्य आफ्नो दायित्वबाट जहिले पनि टाढा, ए दान लिने, हेर्नुहोस् होइन, कर पनि लिने दान पनि लिने, तर उनको व्यापार व्यवसायको चाहिँ राज्य छ सुरक्षा नगरिदिने।
होइन, दान चाहिँ लिने, फेरि शिलान्यास गर्ने, करोडौँ खुसी हुने, सुरक्षा किन
यो चाहिँ बहुत चाहिँ राज्यको गैर जिम्मेवारपूर्ण चाहिँ तरिका हो। त्यसले गर्दा यसरी कुनै पनि व्यापारीहरूको जता हिल्टनै होटल आगो लागि भयो होइन, हुन त फलाना फलाना नेताको कसको छोराको के भनेर पनि आयो होइन, विभिन्न आएको थियो कुराहरू।
जिरो भयो आएको थियो
त्यही कारणले गर्दा धन्दा एउटा पत्रकार जेल जान परिसकेको थियो, परिस्थिति त्यस्तो भएको थियो।
हो त।
त्यस कारणले अरू पनि भौतिक संरचनामा होइन, अरू पनि केही काङ्ग्रेस नेताको पनि विभिन्न होटलहरू चाहिँ जल्यो भन्ने आइरहेको छ, रिसोर्टहरू जलेको छ।
होइन, यहीँ जोड्छु, जस्तै अहिले भर्खर सृजना सिंह, अब गणेश मानको बुहारी भनौँ न, प्रकाश मानको श्रीमती, उहाँले एउटा ऐतिहासिक घर जल्यो, हामीले अथवा मैले के नराम्रो गरेको थिएँ भन्ने किसिमको भावुक कुरा। अब गणेश मानको कुरा गर्दा सबैले मानेको नेता, अब अहिले काङ्ग्रेसभन्दा सबैले खेदेको जस्तो बिचरा चेपुवा परेको कुरा पनि देखिएको यहाँ। हेर्नुहोस् त यो विषयमा के भन्ने?
अब यस्तो छ, यसमा चाहिँ म यसको केही पनि टिप्पणी गर्न चाहन्न। हेर्नुहोस्, यसमा कि धेरै नेताहरूको घर यसरी चाहिँ तपाईँको चाहिँ छानी छानी जलाएको छ। कुन शक्तिले जलायो, किन जलायो, हेर्नुहोस्, फेरि नेताको घर छानी छानी फेरि कसरी थाहा पायो?
त्यो आफूले
हेर्नुहोस् है, यो सबैभन्दा चाहिँ गम्भीर कुरो छ। यहाँ त नक्सा हेरेर गएर नेता घर जला जस्तो देखिएको छ क्या। हेर्नु त, 4-5 घन्टाको बिचमा हरेक नेता घरमा पुगेको देखिएको छ।
नक्सा कसरी थाहा हुन्छ यस्तो?
नेतै नेताको घरमा एउटा पूर्व छ, एउटा पश्चिम छ, एउटा उत्तर छ, एउटा दक्षिण छ। हेर्नुहोस्, ठाउँ ठाउँमा पुगेर चाहिँ चलाएको परिस्थिति छ क्या। अब यो राज्यको संयन्त्रले कसरी थाहा पाएन क्या यो कुरा? यत्रो प्लानिङ भएको रहेछ होइन, कसरी थाहा पाएन? यो चाहिँ गम्भीर विषय छ। त्यस कारण यस्ता चाहिँ तपाईँको चाहिँ चोरी डकैती गर्ने होइन, त्यो ठुला ठुला चाहिँ डिपार्टमेन्ट स्टोरहरू जग्गा जलाउने यस्तालाई चाहिँ कारबाहीको दायरामा ल्याउन पर्छ। र सबैभन्दा चाहिँ तपाईँको चाहिँ अगाडि चाहिँ 46 साल पछाडिका भ्रष्टहरूको सम्पत्ति छानबिन गर्नु पर्यो, यिनका सम्पत्ति राष्ट्रियकरण गर्नु पर्यो, विदेशमा भएका सम्पत्ति ल्याउन पर्यो, यिनका स्विस ब्याङ्कमा भएका सम्पत्तिहरू ल्याउन पर्यो र त्यही स्विस ब्याङ्कमा भएका पैसाले, यिनका विदेशमा भएका पैसाले, यिनका विदेशका हाउसिङ होटल लगानीमा भएका पैसा ल्याएर चाहिँ तपाईँको चाहिँ यो पुनर्संरचना गर्न पर्यो, पुनर्निर्माणमा खर्च गर्न पर्यो। एक अर्को कुरा, यी जो जो चाहिँ तपाईँको चाहिँ यी 33 जनाको चाहिँ कत्ले लाममा सहभागी छन्, यिनलाई तुरुन्तै चाहिँ तपाईँको न्यायिक छानबिन आयोग गठन गरेर दोषी ठहर गरेर जेलमा कोच्नुपर्छ। हेर्नुहोस्, यिनी सबै चाहिँ तपाईँको दोषी छन्, यो क्याबिनेटै दोषी छ, सिङ्गो यो क्याबिनेट दोषी छ र यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ कठघरामा ल्याउनुपर्छ। प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्री, सिडिओ सबैलाई न्यायिक कठघरामा ल्याउनुपर्छ र यिनलाई चाहिँ जेलमा कोच्नुपर्छ। र जो जो चाहिँ तपाईँको चाहिँ व्यापारीहरू, अब कतिपय चाहिँ तपाईँको चाहिँ इन्सुरेन्स होला होइन, अब इन्सुरेन्स नभएकोलाई त मार पऱ्यो। हेर्नुहोस्, इन्सुरेन्स भएकोलाई पनि मार पऱ्यो, दसैँको बेला छ। हेर्नुहोस्, एउटा चाहिँ तपाईँको चाहिँ क्षति त भयो भयो, भौतिक क्षति त भयो भयो, अर्को चाहिँ तपाईँको चाहिँ मेन्टल टर्चर भयो क्या, मेन्टल टर्चर। र भाटभटेनी जस्ता ठुला डिपार्टमेन्ट स्टोरमा काम गरेकाहरूको दसैँको समय रोजीरोटी गुम्यो, बीसौँ हजारको रोजीरोटी एकैचोटि गुम्यो दसैँको समयमा। हेर्नुहोस् त, उसले त बीसौँ हजार रोजगारी दिएको थियो र बीसौँ हजारलाई रोजगारीको थियो दिएको ठाउँबाट दसैँमा फेरि त्यही किसिमको व्यापार व्यवसाय हुन्थ्यो, त्यो पनि ठप्प हुने स्थिति भयो। हेर्नुहोस् होइन, अब चाहिँ तपाईँ कालाबजारीहरू चाहिँ फस्टाउने भयो, किन भन्दा भाटभटेनीमा त धनियाँदेखि लिएर चाहिँ तपाईँको चाहिँ सबै कुराहरू पाइन्थ्यो होइन, त्यहाँभित्र शीर्षेसी मान्छे रित्तो हात अन्त पसलमा जानुपर्ने परिस्थिति हुन्थेन, सबै त्यहीँ पाइन्थ्यो नि, चामलदेखि लिएर सबै होइन, किचनदेखि बेडसम्मका कुराहरू त्यो पाइन्थ्यो। त्यस कारणले गर्दाखेरि अब यसरी व्यापारी लक्षित चाहिँ क्रियाकलापहरू कुन समूहले गरेको छ, अब बन्ने सरकारको त्यो छानबिन कमिटीले भोलिका दिनमा यस्ता कुनै पनि गतिविधि नहुने गरी त्यस्ता व्यक्तिहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ। र चाहिँ तपाईँको चाहिँ यो बारम्बार चाहिँ तपाईँको चाहिँ स्वदेशी व्यापारीलाई जो खेद्ने प्रवृत्ति छ, कतै ग्रान्ड डिजाइन त होइन, होइन स्वदेशी व्यापारीलाई खेद्ने।
अब यतापट्टि नि जेन्जीको कुराले गर्दा यो भइरहेको छ, जेन्जी बिच नै सैनिक मुख्यालयमा कुटाकुट भएको कुरा यहाँ आइरहेको छ। हेर्नुहोस्, अब अन्तिममा सुझाव र सल्लाह दिनुहोस् है, जेन्जी कुटाकुट गर्न थालिसक्यो भनिदिनुहोस्।
अब हेर्नुहोस् हो, अब यसले के देखाउँछ भने अब सक्कली जेन्जी र नक्कली जेन्जीको कुरा आइरहेछ, पार्टी पार्टीको जेन्जीको कुरा आएको छ, हुँदा हुँदा जात जात बिचको जेन्जीको कुरा आयो, अब अहिले कुटाकुट हुन थाल्यो। हेर्नुहोस् है, अब हिजो माग त्यो ढङ्गले अगाडि बढाएर यत्रो चाहिँ तपाईँको चाहिँ नरसंहारदेखि लिएर यत्रो चाहिँ भौतिक संरचना क्षति भएको छ। अब अहिले सोल्युसन निकाल्ने बेला यसरी कुटाकुट गर्न थालिसके पछाडि अब यसको चाहिँ सन्देश के जान्छ, यसको बाहिर सन्देश के जान्छ क्या? यसरी सन्देश चाहिँ तपाईँको राम्रो जान्छ, मान्छेले नाक खुम्चाउन थालिसक्यो।
भक्का भक् हालिसकेको छ नि।
ल हेर्नुहोस् त, त्यो ढङ्गको चाहिँ तपाईँको भइसक्यो। ल ल, अब यहाँ दोहोरो भिन्नता स्थिति आयो, अब यहीँ हताहती हुने स्थिति आइसक्यो। जेन्जी जेन्जी बिचै चाहिँ फाइट गरेर हताहती परिस्थिति आइसक्यो भने अब हेर्नु होला उहाँहरूको अब उपलब्धि गुम्न सक्छ। हेर्नुहोस्, यो हुँदाखेरि नेपाली सेनाले टेकओभर गर्ने परिस्थिति सिर्जना हुन्छ, हेर्दै जानु होला त्यति बेला। अनि त्यसपछि यो सबै कुराको हिसाब किताब यी जेन्जीहरूबाट, यो भगवान् जो चाहिँ झगडा गरेका छन्, हानाहान गरेका छन्, हिसाब किताब यिनीहरूबाट लिनुपर्छ। हेर्नुहोस्, किन चाहिँ यसरी झगडा गर्नु पर्यो? आखिर मुलुकभित्रकै देशभित्रकै एउटै समूह होइन, अनि यसरी चाहिँ तपाईँको कुर्सीको लागि झगडा गर्ने, कुर्सीको लागि झगडा गर्ने भए त उही चाहिँ त पुरानो नेता जस्तो भइहाल्यो नि। हेर्नुहोस्, पुरानो जस्तो भएन कुर्सीको लागि भने पछाडि यसले के सन्देश जान्छ? नेगेटिभ सन्देश जो गएन। त्यस कारणले गर्दा सुध्रिनुहोस् तपाईँहरू र आफ्नो जे लक्ष्य थियो त्यो लक्ष्यमा पुग्नुहोस्। र अहिले जुन ढङ्गले चाहिँ तपाईँको वार्ता संवाद भइरहेको छ, त्यो वार्ता संवादमा अधिकतम सहमतिसहित एउटा निष्पक्ष व्यक्ति छानेर तुरुन्त अन्तरिम मन्त्री परिषद गठन गर्नमा सहयोग गर्नुहोस्, आफ्नो प्रतिनिधि त्यहाँ पठाउनुहोस्। अब अहिले यहाँ माथिको टाउको छान्नमा यस्तो फाइट गर्न थालिसके पछाडि भोलि मन्त्री जाँदाखेरि के गर्छन् यिनीहरूले? हेर्नुहोस् त, अनि त्यो मृतकको आत्माले यिनीहरूलाई सराप्दैन, त्यो रगतले यिनीहरूलाई सराप्दैन। त्यहाँदेखि यो चाहिँ प्रवृत्तिबाट उहाँहरू ब्याक हुनपर्छ र समस्याको समाधान खोज्नुपर्छ। अब यसको निमित्त नेपाली सेना र चाहिँ तपाईँको अरू प्रबुद्ध व्यक्तिहरू पनि चाहिन्छ, नागरिक समाज चाहिन्छ भने पनि उहाँहरूले बरु त्यहाँनिर चाहिँ सहयोग लिन सक्नुहुन्छ र सकेसम्म अधिकतम सहमतिबाट आज नै अन्तरिम मन्त्री परिषदको चाहिँ तपाईँको चाहिँ अध्यक्ष उहाँहरूले चयन गरून्, हामी शुभकामना भनौँ। तर यसरी नै लड्ने भिडतिर लाग्नुभयो भने अब चाहिँ भिरबाट लडेको गोरुलाई राम राम भन्न सकिन्छ, कात थाप्न सकिन्छ।
हस्, धन्यवाद समयको लागि। Thank you.
धन्यवाद, नमस्कार।